नमस्कार, म जीएन शर्मा। फेब्रुअरी 28, 2026 अमेरिका र इजरायलले इरानमाथि गरेको संयुक्त हमला गरेको तिथि मिति, त्यो हमलामा इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनी लगायतका इरानका उच्च अधिकारीहरू मारिएका थिए। त्यसपछि निरन्तर इरानले पनि जवाफी हमला गर्न थाल्यो, इजरायल र अमेरिकाले पनि इरानमा हमला गरिरहे। त्यो हमलामा इरानका उच्च अधिकारीहरू फेरि मारिए। इरानले पनि मध्यपूर्व क्षेत्र र खाडीमा रहेका अमेरिकी अड्डाहरूमा निरन्तर जवाफी हमला गरिरह्यो। आजसम्म करिब मिडिया रिपोर्टका अनुसार 4000 भन्दा बढी मानिसहरू इरान, इजरायल, लेबनन खाडी क्षेत्रमा गरेर करिब करिब त्यति मानिसहरू मारिएका छन् यो युद्धको कारण। अमेरिकाले इरानलाई पटक पटक अल्टिमेटम पनि दियो, 48 घन्टे, 5 दिने, 10 दिने, इरानलाई हामी यसो गर्छौँ त्यसो गर्छौँ भन्दै, तर इरानले टेरेन। फेरि पछिल्लो समयमा आएर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग वार्ता भइरहेको छ, सकारात्मक भइरहेको छ भनिरहँदा पनि इरानले त्यसको प्रतिक्रिया दिएन। त्यसको प्रतिक्रिया नदिनु भनेको इरानले त्यसरी वार्ता गरेको छैन भनेकै हो। अहिले फेरि आएर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान र अमेरिका बीच मध्यस्थता मार्फत चाहिँ वार्ता भइरहेको छ भनिरहँदा फेरि के देखिन्छ भने दृश्य चाहिँ अमेरिकी सैनिकहरू मध्यपूर्व क्षेत्रमा ओर्लिएका छन् र बेला बेला राष्ट्रपति ट्रम्पले निकै ठुलो धम्की पनि इरानलाई दिन्छन्, फेरि उनै राष्ट्रपति ट्रम्पले वार्ता भइरहेको छ पनि भन्छन्। इरान, अमेरिका र इजरायल बीचको यो युद्धका कारण विश्वको अर्थतन्त्रमा प्रभाव परेको छ, इन्धनमा प्रभाव परेको छ। विशेष गरेर होर्मुज स्ट्रेट, जसलाई ऊर्जाको मार्ग भनिन्छ, त्यहाँ इरानको नियन्त्रण छ। उसले त्यहाँ नियन्त्रण गरिरहँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यो होर्मुज अफ स्ट्रेट, त्यो तेल मार्ग, त्यो ऊर्जा मार्गलाई स्वतन्त्र ढङ्गले निर्बाध रूपमा चल्न देऊ, होइन भने हामी पनि इरानका ऊर्जा प्लान्टहरूमा हमला गर्छौँ भनेर भनिरहेका छन्। तर इरान आफ्नो अडानबाट टसको मस भएको छैन। उसले निरन्तर अमेरिकी अड्डाहरूमा हानिरहेको छ, इजरायलमा जवाफी हमला गरिरहेको छ, इजरायलले पनि गरिरहेको छ। पछिल्लो समयमा इजरायलमा यमनका हुती विद्रोहीहरूले समेत आक्रमण गरिरहेका छन्। इजरायलमाथि यमनी हुती विद्रोहीहरूले आक्रमण गर्नु भनेको इरानलाई साथ दिनु हो भनेर बुझ्न सकिन्छ भने इजरायलले पनि लेबननमा रहेका हिजबुल्लाहरूमाथि आक्रमण गरिरहेको छ। यो एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, यो भनौँ न यो जवाफी हमला आक्रमण निरन्तर छ र बीचबीचमा राष्ट्रपति ट्रम्पका पनि भनाइहरू आइरहन्छन्। कहिले इरानसँग हामीले सकारात्मक रूपमा वार्ता गरिरहेका छौँ, नजिक नजिक आइपुग्यो वार्ता पनि भनिरहेका छन्। यता अमेरिकी सेनालाई पनि उतारिरहेका छन्। उता इरान हाम्रा शर्तहरूमा आएन भने इरानलाई हामी ढुङ्गे युगमा पुर्याइदिन्छौँ पनि भनिरहेका छन्। भनेको राष्ट्रपति ट्रम्पकै विभिन्न खाले बयानहरू आइरहेका छन्। तर इरान आफ्नो अडानमा छ। इरान आफ्नो जुन भनौँ न हामीले युद्ध चाहेको होइन, हामीले युद्धको सुरुवात गरेको पनि होइन, त्यसैले हामीले यसरी यो अवस्थामा भनौँ न इरानको भनाइ हामीले युद्ध गरेको होइन, हामीले पहिलो आक्रमण कसैलाई गरेको पनि होइन, तर हामीमाथि भएको यो आक्रमणको हामी जवाफ दिन्छौँ, यो ढङ्गले आएको छ इरान चाहिँ। तर राष्ट्रपति ट्रम्पका भनाइहरूलाई हेर्दा फरक फरक प्रकारका आइरहेका छन् र अहिले पछिल्लो राष्ट्रपति ट्रम्पको प्रतिक्रिया कस्तो छ भने इरानले स्ट्रेट अफ होर्मुजमा निर्बाध रूपमा त्यसलाई नियन्त्रण गरिरहेको छ, जुन अहिले इरानी नियन्त्रणमा छ। वास्तवमै उसले त्यहाँ छोडेन, त्यहाँ स्वतन्त्र रूपले निर्बाध रूपले त्यहाँ ऊर्जा मार्गमा आवत जावतमा उसले नियन्त्रण गर्यो भने अमेरिकाले यस्तो आक्रमण गर्छ कि इरानलाई हामी ढुङ्गे युगमा पुर्याइदिन्छौँ।
इरानका सबै ऊर्जा प्लान्टहरूमा हामी प्रहार गर्छौँ भनिरहेको छ। तर इरानले स्टेट अफ होर्मुजमा नियन्त्रण राखेको छ। उसले कतिवटा मित्र राष्ट्रहरूलाई हामीले छोडेका छौँ पनि भनिराखिरहेछ। मिडिया रिपोर्टकै अनुसार भन्दा कतिपयसँग उसले त्यो तेल मार्ग बापत त्यसको एउटा कर जस्तो गरेर असुली पनि गरिरहेको छ भन्ने पनि आइरहेको छ। तर जे होस्, अहिले यो इरान, इजरायल र अमेरिकी युद्धका कारण मध्यपूर्व क्षेत्र अशान्त बनेको छ। पश्चिम एसियामा त्यसको प्रभाव परेको छ। खाडी क्षेत्रमा प्रत्यक्ष नै प्रभाव परेको छ, किनभने खाडी क्षेत्रमा रहेका जति पनि अमेरिकी अड्डाहरू थिए त्यहाँ इरानले हमला गरिरहेको छ, जवाफी हमला गरिरहेको छ। उता अमेरिकी सेनाहरू फेरि मध्यपूर्व क्षेत्रमा आइरहेका छन्। यो सेनाहरू पनि आइरहनु, इरानले जवाफी हमला पनि गरिरहनु, राष्ट्रपति ट्रम्पले बयान पनि फेरिरहनु, यो एउटा अन्यलता पनि सिर्जना भएको छ। यो युद्ध कहिलेसम्म लम्बिन्छ अब? किनभने यसले विश्वको अर्थतन्त्रमा, इन्धनमा प्रत्यक्ष प्रभाव पारिसकेको छ। त्यति मात्र होइन, यो युद्ध सुरु भएदेखि अहिलेसम्म करिब करिब विभिन्न ह्युमन राइट्स भनौँ न संस्थाहरूले गरेको सर्वेक्षणमा, मिडिया रिपोर्टमा आएअनुसार करिब 4000 मानिसहरू मारिसकेका छन्। अब यो युद्ध कहिलेसम्म यसरी लम्बिन्छ? राष्ट्रपति ट्रम्प भन्दैछन् वार्ता सकारात्मक हुँदैछ। उनको पछिल्लो बयानलाई हेर्ने हो भने इरानी राष्ट्रपति भनेको छ, नयाँ राष्ट्रपति इरानका अब को हो त्यो, उनी सकारात्मक बन्दै आएका छन्, उनी अलि सहज छन् तर धूर्त पनि छन्, अलिक कट्टरपन्थी पनि छन् भनेर उनले सङ्केत गरेका छन्। तर अब त्यो को हो थाहा छैन। र राष्ट्रपति ट्रम्पकै पनि बयान फेरिँदै आएका छन्। तर इरान आफ्नै अडानमा रहेको छ, उसले आफूमाथिका हमलालाई जवाफी हमला गरिरहेको छ। तर यी यावत युद्धका कारण मध्यपूर्व क्षेत्र अशान्त बनेको छ। विश्वको अर्थतन्त्रमा, विश्वको इन्धन क्षेत्रमा भनौँ न, इन्धनको सङ्कट भइरहेको छ। त्यसैले अब यो इजरायल, अमेरिका र इरानको युद्ध कहिले यसले शान्ति वार्ता मार्फत चाहिँ एउटा निकास पाउने हो, अहिले पनि अन्यल छ। हेरौँ, चाँडोभन्दा चाँडो हामी पनि कामना गरौँ यो युद्ध रोकियोस्, शान्ति वार्तातर्फ त्रिपक्षीय एउटा भनौँ न इरान इजरायल भए पनि, इरान र अमेरिका भए पनि एउटा वार्तातर्फ गएर यसको निकास खोज्न सकुन्। किनभने युद्धले विनाश नै निम्त्याउँछ, युद्धले कुनै नयाँ सिर्जना गर्दैन। युद्ध भनेकै विनाश हो, यसले नाशै गर्छ। त्यसैले समयमै युद्धरत पक्षहरूले सोच्नुपर्छ हामीले के पायौँ भनेर। युद्धले वास्तवमा भन्यो भने युद्धले कुनै नयाँ चिज, राम्रो चिज दिँदैन, युद्धले नाशै गर्छ, विनाशै गर्छ। यो विनाशबाट छिटोभन्दा छिटो बाहिर निस्कनका लागि युद्धरत पक्षहरू नै अगाडि सर्नुपर्छ। हस्।